आजको राशिफल। मेष राशि।
मेष राशिका लागि विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ। होस पुर्याउनुहोला। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। त्यसै त्यसै दिक्क लागेर आउनेछ। आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै दिन बित्नेछ।
वृष राशि।
वृष राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरूको पनि सृजना हुने दिन छ। परिश्रम गर्दाहरूको विश्वास जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने दिन छ। राम्रोसँग कमाई हुने दिन छ भने पढाइ पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। मन प्रफुल्ल रहला। प्रयास गर्दा प्रेममा सफलता पाउने र वैवाहिक बन्धनको योग रहेको छ। टाढाको यात्राको पनि योग छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
कर्कट राशि।
कर्कट राशिका लागि ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र सँगसँगै झैझगडा पनि हुन सक्ने अवस्था रहन्छ। शरीरमा आलस्यता छाउने र कसैसँग सामान्य वाद विवाद पर्न सक्ने बेलुकीसम्म यो कुराकानी रहेको छ, विचार गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छी लाग्न सक्छ र धन मनग्गी कमाउने अवसर मिल्नेछ। जागिरमा पनि ठिकैको समय रहेको छ। मान सम्मान पनि मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। राम्रो किसिमको दिन छ।
कन्या राशि।
कन्या राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन रमाइलो रहेको छ भने ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्। धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ।
तुला राशि।
तुला राशिका लागि व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध लाभ पनि होला। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा पो हुन्छ कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने दिन छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन छ। विचार गर्नुहोला।
धनु राशि।
धनु राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जागर बढ्नेछ। नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रै छ। आय वृद्धि हुने दिन छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ। हामीसँगबाट चिना, कुण्डली, वास्तु, साइत मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर। यही नम्बरमा तपाईँले विदेशबाट भाइबर, वाट्सएप गर्न सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ।
मकर राशि।
मकर राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ भने कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। नयाँ लुगा र मिठा खानेकुराको आनन्द पनि मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राको लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो तरिकाले हुनेछ। दिउँसो पख पनि र सँगसँगै साथीभाइसँग भेटघाट पनि होला।
नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। सावधान हुनुहोला। समय त्यति राम्रो छैन। गलत विचार बढ्ने, समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत पनि गर्दैछ। रोगले सताउला। सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसाको खर्च हुन सक्छ। सोचेअनुसार काम बन्न कठिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गते मङ्गलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2026 जुन महिनाको 2 तारिक अधिक ज्येष्ठ कृष्ण पक्षको द्वितीया तिथि, मूल नक्षत्र, साध्य योग, वाणिज्यकरण र धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशुहरू जहाँ जन्मन्छन् धनु नै राशिका जन्मनेछन् र विशेष यात्रा, लामो यात्रा, विशेष काम गर्नु पर्दाखेरि कि त पूर्व दिशाबाट कि त उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु, काम सुरुवात गर्नु, फर्केर गर्नु विशेष राम्रो मानिन्छ। मङ्गलबारको दिन भएका कारणले गर्दा यात्रामा जाँदा वा विशेष काम गर्दाखेरि तपाईँले रातो चिज खाने, लाउने, प्रयोग गर्ने गर्नुभयो भने, दान दक्षिणा गर्ने गर्नुभयो भने विशेष राम्रो मानिन्छ। सँगसँगै विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि कि त अभिजित मुहूर्त पारेर गर्नु कि त ब्रह्म मुहूर्त पारेर गर्नु विशेष राम्रो मानिन्छ। अभिजित मुहूर्त रहन्छन् बिहानको 11:34 देखि मध्याह्न 12:29 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 3:43 देखि 4:22 सम्म। नराम्रो समय, खराब समय राहु काल दिउँसोको 3:28 देखि बेलुकाको 5:11 सम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 8:36 देखि 10:19 सम्म रहन्छन् र गुलिक काल खराब समय मध्याह्न 12:02 देखि दिउँसोको 1:45 सम्म। यस अर्थमा अभिजित मुहूर्तलाई तपाईँले आजको दिन बिहानको 11:34 देखि 12:02 सम्म मात्रै मान्नुभयो भने विशेष राम्रो रहन्छ। अन्य कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ यहाँबाट। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।